प्यारा विद्यार्थी भाइ बहिनीहरू नमस्कार। आजको कक्षामा तपाईहरुलाई स्वागत छ। विद्यार्थी भाइ बहिनीहरू सन्चै हुनुहुन्छ नि? पक्कै पनि सन्चै हुनुहुन्छ है। हो, अब तपाईहरु पढ्न, लेख्न र सिक्नको लागि आफ्नो कापी, कलम र कार्यपुस्तक लिएर तयार भइसक्नु भएको छ, हैन त भाइ बहिनीहरू? आज हामी कक्षा 3 को नेपाली विषयमा रुचि र बानी विषय क्षेत्रको पाठ 15 सिक्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू पनि कार्यपुस्तकको 127 पाना पल्टाउनुहोस् है। पल्टाउनु भयो? अब यता हेर्नुहोस् त, आज हामी यस पाठमा पूर्णविराम, अल्पविराम, प्रश्नवाचक, विस्मयादिबोधक र उद्धरण चिन्हको प्रयोग कसरी गर्ने होला, त्यो प्रयोग भएका वाक्यहरू कसरी पढ्ने होला भन्ने बारेमा सिक्नेछौँ। हामी एक वचनका वाक्यलाई बहुवचनमा परिवर्तन गर्न सिक्नेछौँ। विभिन्न सूचनाहरू पढेर नमुना सूचना तयार गर्नेछौँ। हामी स्वतन्त्र लेखन पनि गर्नेछौँ, कथा पनि भन्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षा धेरै रमाइलो हुनेछ। विद्यार्थी भाइ बहिनीहरू, रुचि र बानी विषय क्षेत्रको बारेमा त हामीले अघिल्लो पाठमा पनि धेरै कुरा सिकेका छौँ नि, होइन त? हो, अघिल्लो पाठमा हामीले कति सिकेर, के कुरा सिकेर हामीले पाठ टुङ्ग्याएका थियौँ, सम्झनुहोस् त। सम्झनुभयो? स्याबास। ल भन्नुहोस् त। भन्नुभयो होला है। ल, ठिक भन्नुभयो, ठिक भन्नुभएको हुनुपर्छ। अघिल्लो पाठमा हामीले शब्दलाई वाक्यमा प्रयोग गर्ने क्रियाकलाप गरेर टुङ्ग्याएका थियौँ। रकेट शब्दलाई हामीले वाक्यमा प्रयोग गराएका थियौँ, होइन? अरू के के होला? पक्कै पनि तपाईँहरूले सम्झनुभयो। स्याबास भाइ बहिनीहरू। अब हामी रुचि र बानी विषय क्षेत्रको अभ्यास खण्डका क्रियाकलापहरू गर्नेछौँ। क्रियाकलाप गर्नुभन्दा पहिला तपाईँहरूको रुचि के के होला सम्झनुहोस् त। तपाईँहरूलाई के के कुरा मनपर्छ? कथा सुन्न मनपर्छ, कविता सुन्न पनि मनपर्छ, भन्न पनि मनपर्छ, होइन? यस्तै यस्तै धेरै मनपर्ने कुराहरू छन्। तपाईँहरू कथा सुन्ने हो त? म छोटो कथा सुनाउँछु है त आज तपाईँहरूलाई। ल, धन्यवाद। अब सुरु गरौँ है त। के भएछ अरे भने एक दिनको कुरा, सूर्य र हावाको बीचमा द्वन्द्व भएछ। द्वन्द्व भनेको को ठुलो भन्ने भएछ। सूर्यले म ठुलो भन्दा रहेछन्, हावाले म ठुलो भन्दा रहेछन्। अब को चाहिँ ठुलो रहेछ भन्ने सन्दर्भमा म छोटो कथा सुनाउँछु है त। त्यसरी उनीहरूले सूर्य र हावाले घमण्ड गरे, म तिमीभन्दा धेरै ठुलो भनेर भनेछन्। अनि हावाको र सूर्यको बीचमा को ठुलो भनेर विवाद हुँदै गयो। अनि सूर्यले हावाको घमण्ड तोड्ने विचारले एउटा बाजी राखौँ भने, अनि कस्तो बाजी त भने बाटामा एउटा बटुवा हिँडिरहेको थियो। सूर्यले भने त्यो बटुवाको लुगा जसले फुकाल्न सक्छ उही ठुलो भनेर सूर्यले भने। अनि हावाले त्यो कुरा मानेर भएभरको बल लगाएर हुरी चलायो। बटुवाले लुगा उडाउला भनेर झन् यसरी यसरी समात्यो। अनि हावाले बटुवाको लुगा उतार्न सकेन। अब के भयो त? हावाले दिक्क मार्यो। अब सूर्यको पालो आयो। सूर्यले आफ्नो तातो बढाउँदै गए, बटुवालाई बेस गरी गर्मी हुँदै आयो। उसले आफ्नो लुगालाई फुकाल्न थाल्यो। है, सुन्नुहोस् न भाइ बहिनीहरू, अब के भयो होला? अनि हावाले बिस्तारै हावा चलायो, मानिसलाई शीतल भयो, उसले फेरि लुगा लगाउन थाल्यो। अनि के भयो त? हावाको घमण्ड नि तोडियो, हैन? हावाले म ठुलो भन्थ्यो नि, अब त्यो पनि होइन रहेछ। फेरि बटुवाले लुगा लगाउन थाल्यो, पछि घामको घमण्ड पनि तोडियो। अनि सूर्यले मानिसलाई तातो दियो, हावाले शीतल दियो, दुवै ठुलो रहेछौँ भनेर हावा र सूर्य मिले, होइन त? अघि झगडा गरिरहेका थिए नि, अहिले त अब मिल्न थाले। भनेपछि अब कसैले घमण्ड गर्न नहुने रहेछ, होइन त? भाइ बहिनीहरूलाई कथा कस्तो लाग्यो त? रमाइलो छ है? स्याबास। अब यस्तै रमाइला रमाइला कथाहरू भाइ बहिनीहरूलाई मनपर्छ। अब आफूलाई मनपर्ने कुराहरू अरू के के होला त? फलफुल मनपर्छ, होइन? कपडा मनपर्छ, त्यसपछि अरू के मनपर्छ? जनावरहरू मनपर्छ, होइन त? स्याबास भाइ बहिनीहरू, अब तपाईहरूलाई मनपर्ने कुरा अरू के के हुन सक्छ हेर्नुहोस् है त। हेर्नुहोस् त, फलफुल मन पर्न सक्छ, खेल मन पर्न सक्छ, घरपालुवा जनावर मन पर्न सक्छ, कपडा मन पर्न सक्छ, फुल मन पर्न सक्छ। अब भाइ बहिनीहरूको पालो, तपाईहरूलाई फलफुल मनपर्छ भने कुन कुन फलफुल चाहिँ बढी मनपर्छ? कुन कुन फलफुल चाहिँ तपाईहरूलाई बढी रुचि लाग्दछ? कुन कुन फलफुल चाहिँ खाउँ खाउँ जस्तो लाग्छ? ल भन्नुहोस् त, अनुमान गर्नुहोस् त। गर्नुभयो? स्याबास। अब कुन खेल खेल्न चाहिँ बढी मनपर्छ त्यो पनि अनुमान गर्नुहोस् त। बल खेल्न होला, होइन? अरू के के त? हो, अनुमान गर्नुभयो? स्याबास, गरिराख्नुहोस् है। अब घरपालुवा जनावर, घरपालुवा जनावर भनेको घरमा पालिने जनावर। घरमा पालिने जनावर के के छन् त? गाई, भैँसी, घोडा, खरायो, होइन? हो, तीमध्ये तपाईहरूलाई चाहिँ के के कुरा मनपर्छ त? कुन कुन जनावर मनपर्छ त्यो पनि अनुमान गर्नुहोस्। अनि कपडा, कस्ता कस्ता कपडा लगाउन मनपर्छ त्यो पनि अनुमान गर्नुहोस्। अनि फुल, फुलहरूमा के के हुन्छन् त? जाई हुन्छ, चमेली हुन्छ, गुलाब हुन्छ, होइन? कस्ता कस्ता फुल चाहिँ तपाईहरूलाई मनपर्छ त्यो कुरा चाहिँ अब यो तालिकामा लेख्नुपर्छ। अघि भर्खर तपाईहरूले अनुमान गर्नुभयो नि, हो, त्यो कुरा चाहिँ अब फलफुल, कुन कुन फलफुल मनपर्छ त्यो बारेमा यहाँ लेख्ने। तपाईहरूले अनुमान गरेको कुरा र मैले लेखेको कुरा चाहिँ पक्कै मिलेको हुनुपर्छ। हेरौँ है त, मिल्यो कि मिलेन? फलफुल मनपर्ने के के त? सुन्तला, स्याउ, अङ्गुर, कटहर, काफल, ऐसेलु, चुत्रो, यो चाहिँ मनपर्ने रहेछ, हैन? मलाई पनि मनपर्छ, अब तपाईहरूलाई पनि मनपर्ने रहेछ। कति मिलेको है? हो, यहाँ भएका सबै फलफुल खानुभएको छ नि? छ है? स्याबास। अब खेल, खेलमा चाहिँ के के मनपर्छ होला? अघि नै अनुमान गर्नुभयो। अब मैले लेखेको र तपाईहरूको अनुमान मिल्यो कि मिलेन हेरौँ है त। मलाई मनपर्ने खेल त यस्तो पो छ त, बल, लुडो, चेस, क्यारम बोर्ड, बागचाल। तपाईहरूले बागचाल खेल्नुभएको छ? हुनुपर्छ, बुबाहरूले पनि खेल्नुभएको हुनुपर्छ है। अब घरपालुवा जनावर चाहिँ के के मनपर्छ होला? यो पनि अघि तपाईहरूले अनुमान गर्नुभएको र अब यहाँ लेखेको मिल्छ कि मिल्दैन होला हेरौँ है त। घरपालुवा जनावरमा गाई मनपर्छ, खरायो, अनि बाख्राको पाठो पनि मनपर्छ। आहा, कति राम्रो हुन्छ है बाख्राको पाठो। हो, खरायो पनि कति राम्रो हुन्छ, गाई पनि माली गाई झन् कति राम्रो छ, हैन? यो पनि मनपर्ने भयो। अब कपडा चाहिँ के के मनपर्छ होला त? अघि तपाईहरूले मनपर्ने कुरा अनुमान गर्नुभयो। अब हेरौँ है त। ढाकाको टोपी, सर्ट, प्यान्ट, जामा, यो चाहिँ सबभन्दा मनपर्ने कपडा। अनि फुल, फुलमा चाहिँ कुन कुन फुल मनपर्छ होला? यो पनि अघि अनुमान गर्नुभएको छ। अब हेरौँ है त। गुलाब, चमेली, कमल, लालीगुराँस, यो चाहिँ सबभन्दा मनपर्ने फुलहरू हुन्, होइन त भाइ बहिनीहरू? ल, अब तपाईहरूले पनि यसै गरी आफूलाई के के कुरा मनपर्छ, यहाँ भएका भन्दा बढी पनि मन पर्न सक्छ, ती कुराहरू लेखेर देखाउनुहोस्। हस् भाइ बहिनीहरू, स्याबास। अब हामी अर्को क्रियाकलाप गरौँ है त। ल, अब 14 नम्बरमा तलको पाठ कापीमा सार्नुहोस्। अब पाठ त अहिले आउँदैछ, यो चित्रको बारेमा पनि अलिअलि छलफल गरौँ न, कुराकानी गरौँ न।
हेर्नुहोस् त के के देख्नुहुन्छ? सानो बाबुले के गर्दैछन्? बाछालाई यसो बोलाउँदैछन् है। हो, अनि यहाँ यो सानो बाबुको बुबा हुनुपर्छ है। बुबाले के गर्दै हुनुहुन्छ? गाईको दुध दुहुँदै हुनुहुन्छ। केमा दुहुनु भएको होला? स्याबास भाइ बहिनीहरू, यो गाईको दुध चाहिँ ढुङ्ग्रोमा दुहिरहनु भएको छ। के हो रे भाइ बहिनीहरू? ढुङ्ग्रो हो। दुध दुहुने भाँडोलाई ढुङ्ग्रो, काठको भाँडोलाई ढुङ्ग्रो भनिन्छ है। अनि यहाँ गाई बसेको छ। यो चित्र चाहिँ गोठको रहेछ। अब हामी यही चित्रको बारेमा के भएको रहेछ पहिला हामी पढ्छौँ अनि त्यसपछि कापीमा सार्छौँ है भाइ बहिनीहरू। ल अब हेर्नुहोस् त, ए अहिले भर्खर पढेको चित्र यहाँ पनि आयो है। अब यो पाठमा के रहेछ पहिला पाठ पढौँ। यहाँ पाठमा प्रयोग भएका चिन्हको बारेमा पनि अब जान्नुपर्छ। हस् भाइ बहिनीहरू, ल म पढ्छु अनि सँगसँगै तपाईँहरू पनि पढ्नुहोस् है त। ल, ए स्वरूप, स्वरूप। विद्यार्थी भाइ बहिनीहरू, यहाँ प्रयोग भएका चिन्ह पनि हेर्नुहोस् है। यो ए भन्दा अगाडि र यो स्वरूपको यो चिन्हभन्दा यता प्रयोग भएका यो कमा जस्तो चिन्ह छ, यसको नाम के होला? अघिल्लो पाठमा पनि तपाईँहरूले पढिसक्नु भएको छ, भन्नुहोस् त। स्याबास, मिलाउनु भयो होला है। यो चाहिँ उद्धरण हो हैन। कसैले केही कुरा भन्यो भने त्यो भनेको कुरालाई कसरी लेख्ने, त्यो लेख्दाखेरि चाहिँ दुईपट्टि यो कमा जस्तो दिएर चिन्ह राख्नुपर्छ। यो चिन्हलाई चाहिँ उद्धरण भनिन्छ है। अब यहाँ के रहेछ? ए स्वरूप, स्वरूप बुबाले गोठबाट चिच्याएर बोलाएको स्वरूपले सुन्यो। ए स्वरूप, स्वरूप भनेर कसले भन्नुभएको रहेछ त? स्याबास, बुबाले भन्नुभएको रहेछ हैन? हो। ल यसै गरी पढ्नुपर्छ। ए स्वरूप, स्वरूप बुबाले गोठबाट चिच्याएर बोलाएको स्वरूपले सुन्यो। उसले पिँढीबाट भन्यो, हजुर। अब यहाँ पनि उद्गार चिन्ह छ हैन त? यो हजुरलाई उद्गार चिन्ह किन राखेको त भाइ बहिनीहरू, भन्नुहोस् त। स्याबास, यहाँ स्वरूपले हजुर भनेको हुनाले यहाँ उद्गार चिन्ह राखिएको छ होइन त? यो उसले भनेको को त? उसले भनेको स्वरूप। स्वरूपले पिँढीबाट भन्यो हजुर। अब फेरि बुबाले भन्नुभयो। अब बुबाले के भन्नुभयो त? ढुङ्ग्रो लिएर झट्टै गोठमा आऊ न छोरा भन्नुभयो। यहाँ पनि उद्गार चिन्ह राखेको छ। हेर्नुहोस् त, यो ढुङ्ग्रो भन्दा अगाडि अनि यो छोरा, यो पूर्णविराम भन्दा यता पनि छ नि, हो उद्गार चिन्ह छ। अब यहाँ किन राखेको त भाइ बहिनीहरू, भन्नुहोस् त? हो, यहाँ बुबाले भन्नुभएको कुरा छ। बुबाले के भन्नुभएछ त? ढुङ्ग्रो लिएर झट्टै गोठमा आऊ न छोरा भन्नुभयो। स्वरूपले घरभित्र गएर ढुङ्ग्रो खोज्यो। दराजमा थाल र गिलासहरू मात्र रहेछन्। उसले पर भित्तामा ढुङ्ग्रो झुन्ड्याएको देख्यो। ढुङ्ग्रामा त मस्याङ पो रहेछ। उसले त्यो मस्याङलाई नाङ्लामा खन्यायो। त्यसपछि ढुङ्ग्रालाई सफा पानीले पखाल्यो। गोठमा गएर बुबालाई ढुङ्ग्रो दियो। माली गाईले बाछी पाएको रहेछ। बुबाले गाई दुहुनुभयो। स्वरूप बिगौती खान पाइने भयो भनी खुसीले उफ्रिन थाल्यो। विद्यार्थी भाइ बहिनीहरू, स्वरूप किन खुसी भएछ भन्नुहोस् त? हो, माली गाईले बाछी पाएछ। अब बुबाले माली गाईको दुध दुहुनुभयो, अब त्यसको बिगौती खान पाइने भयो भनेर स्वरूप खुसी भएछ। अब विद्यार्थी भाइ बहिनीहरू, यो पाठलाई हामी लेखेर पनि हेरौँ है त। ल, तपाईँहरूले पनि कापीमा सार्नुपर्छ। त्योभन्दा पहिला अब यता हेर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू, अब यो किताबको पाठमा भएको कुरा जस्ताको तस्तै सारौँ है त। यसमा सार्दाखेरि चाहिँ चिन्हलाई पनि प्रयोग गरेर वाक्यहरू लेख्नुपर्छ। हस् भाइ बहिनीहरू, ल अब सुरुमा के रहेछ तपाईँहरू भन्नुहोस्, म लेख्छु। हुन्छ भाइ बहिनीहरू?
स्याबास। ल, ए स्वरूप हैन, ए स्वरूप, ए स्वरूप हैन त? विद्यार्थी भाइ बहिनीहरू, अब यता हेर्नुहोस् है त। हामीले किताबमा पाठमा भएको जस्तै चिन्हलाई पनि प्रयोग गरेर हामीले लेख्नुपर्छ। हेर्नुहोस् त, अब सुरुमा के भयो? यो उद्धरण चिन्ह भयो। उद्धरण चिन्हपछि ए स्वरूप, ए स्वरूपपछि यहाँ सम्बोधन चिन्ह आयो हैन त? ए स्वरूप, स्वरूप, फेरि यहाँ अर्को चिन्ह आयो। अब हामीले फेरि उद्गार चिन्ह दिनुपर्छ है। अब बुबाले गोठबाट अनि के हो भन्नुहोस् त भाइ बहिनीहरू? चिच्याएर बुबाले गोठबाट चिच्याएर बोलाएको स्वरूपले सुन्यो। स्वरूपले सुन्यो। विद्यार्थी भाइ बहिनीहरू, अब यता हेर्नुहोस् त, एकचोटि मैले लेखेको पढौँ है त। ए स्वरूप, स्वरूप बुबाले गोठबाट चिच्याएर बोलाएको स्वरूपले सुन्यो भन्ने वाक्यमा कुन कुन चिन्हको प्रयोग भएको रहेछ भन्नुहोस् त भाइ बहिनीहरू। स्याबास, मिलाउनु भयो है। सुरुमा ए स्वरूप, स्वरूपलाई चाहिँ उद्धरण चिन्ह दिएको छ। त्यसपछि स्वरूप भनेपछि यहाँ सम्बोधन चिन्ह दिएको छ हैन, यसमा यहाँ दुईवटा सम्बोधन चिन्ह छ। त्यसपछि बुबाले गोठबाट चिच्याएर बोलाएको स्वरूपले सुन्यो, अनि फेरि पूर्ण विराम चिन्ह आयो हैन त? हो विद्यार्थी भाइ बहिनीहरू, जहिले पनि लेख्दाखेरि शुद्धसँग लेख्नुपर्छ, चिन्हको प्रयोग गर्नुपर्छ, अनि लेख्दा डिकमा हारमा डिक दिएर लेख्नुपर्छ, अक्षरहरू सिधा लेख्नुपर्छ, डिक सिधा लेख्नुपर्छ। यसो गर्यो भने हामीले लेखेको कुराहरू राम्रो हुन्छ होइन त? अब विद्यार्थी भाइ बहिनीहरूले यसै गरी मैले लेखे जस्तै गरी तलसम्म सबै वाक्यहरू एकदम मिलाएर चिन्ह, डिक, ह्रस्व दीर्घ हैन, तलकुरी वर्धने, दाहिना बाई मात्रा सबै कुरा मिलाएर लेख्नुहोस्। हस् भाइ बहिनीहरू, स्याबास। अब तपाईहरुलाई म एउटा प्रश्न सोध्छु। अब यता हेर्नुहोस् त, यो पाठमा अहिले भर्खर हामीले पढेको पाठमा त शीर्षक रहेनछ। अब के शीर्षक दिने होला त्यो पनि दिनुपर्छ, शीर्षक पनि लेख्नुपर्छ। ल अनुमान गर्नुहोस् त, यसको शीर्षक के होला? हो, गाईको बारेमा छ हैन? हो, त्यसैले यसको शीर्षक के हुन सक्ला तपाईहरु अनुमान गर्नुहोस् अनि म देखाइहाल्छु। अनुमान गर्नुभयो? स्याबास। अब मिल्छ कि मिल्दैन हेरौँ है त। यसको शीर्षक चाहिँ गोठमा माली गाई राख्न पनि मिल्छ होइन त? अब यो सबै सारिसकेपछि सबभन्दा माथि यहाँ गोठमा माली गाई भनेर तपाईहरुले शीर्षक पनि राखिदिनुहोस्। हस् भाइ बहिनीहरू, स्याबास, तपाईहरुलाई धेरै धेरै धन्यवाद। अब हामी अर्को क्रियाकलाप गरौँ। हस् ल। विद्यार्थी भाइ बहिनीहरूले अघिल्लो पाठमा पनि एक वचन र बहुवचनका बारेमा धेरै कुरा सिकिसक्नु भएको छ। आज हामी ती कुरालाई फेरि दोहोर्याउँदैछौँ। हस्, अब म तपाईहरुलाई केही शब्द देखाउँछु, हेर्नुहोस् त। यो के होला भन्नुहोस् त? म। फेरि भन्नुहोस् त? म। स्याबास। म यहाँ राख्दै जान्छु ल तपाईहरुलाई देखाएको शब्द। अर्को शब्द हेर्नुहोस् त, तिमी। अर्को शब्द ऊ। अर्को शब्द चरो। भन्नुहोस् त घोडा। अर्को शब्द हेर्नुहोस् त भाइ। विद्यार्थी भाइ बहिनीहरू, सुरुमा तपाईहरुले भन्नुभएको यो के हो? म। म कतिजना छु हेर्नुहोस् त, गन्नुहोस् त, म कतिजना? म भनेको एकजना है। हो, म चाहिँ यस्तो छु हैन त, यो चाहिँ म भएँ। म भनेको एकजना। अनि तिमी, तिमी चाहिँ कतिजना? तिमी पनि एकजना, तिमी पनि एकजना। अनि ऊ हेर्नुहोस् त, उसलाई हेर्नुहोस् त, ऊ कतिजना? ऊ पनि एकजना, ऊ पनि एकजना। अनि चरो हेर्नुहोस् त, चरो कतिवटा छ? चरो पनि एउटा छ। अनि घोडा, घोडा पनि एउटा छ। भाइ, भाइ पनि एउटा छ। यी सबै एउटा भएको हुनाले तिनीहरू चाहिँ के भए त? एउटा बुझाउने जति सबै एक वचन। विद्यार्थी भाइ बहिनीहरू, यी शब्दहरू एक वचनका भए। अब यता हामी बहुवचनका बारेमा पनि राख्छौँ, हेर्नुहोस् है त। ल, अब म भन्ने शब्द, यो म शब्दलाई प्रयोग गरेर म जस्तै अर्को एउटा शब्द प्रयोग गरेर एउटा वाक्य बनाउनुहोस् त भाइ बहिनीहरू। दुईवटा शब्दको वाक्य बनाउनुहोस् त। भन्नुभयो, स्याबास। म गर्छु, दुईवटा शब्दको है। म गर्छु, म गर्छु। अब यो म त एक वचन भइहाल्यो हैन। अब मको ठाउँमा अब मलाई बहुवचन बनाउँदाखेरि के हुने रहेछ त? सम्झनुहोस् त। मको बहुवचन चाहिँ हामी भयो हैन। हो, ठिक भन्नुभयो तपाईहरुले। मको हामी, हामी। अब यो गर्छु शब्दलाई म गर्छु भएपछि हामी पनि गर्छु भन्न मिल्छ त? मिल्दैन है। हामी चाहिँ के भयो त? हामी गर्छौँ। म गर्छु, हामी गर्छौँ हैन त। अब कति परिवर्तन भयो त? मको ठाउँमा गर्छु भयो, अब मलाई बहुवचन भन्दा मको हामी भयो, गर्छु क्रियापद चाहिँ गर्छौँ भयो हैन त। हो, अब परिवर्तन भएन त एक वचनबाट बहुवचनमा। यस्तै अब अर्को शब्दलाई तिमी, तिमी शब्दलाई पनि वाक्य बनाउनुहोस् त। ल, दुईवटा शब्दकै बनाउनुहोस्। तिमी, तिमी खान्छौ, तिमी खान्छौ। अब तिमी खान्छौको बहुवचन चाहिँ के हुने रहेछ? अब यसको पनि वाक्य परिवर्तन गरौँ त। तिमीको अब यसमा तिमीलाई बहुवचन बनाउँदा चाहिँ तिमीहरू भन्नुपर्छ है। ल, तिमीको तिमीहरू। अब के त खान्छौ, तिमीहरू खान्छौ। यसको चाहिँ क्रियापद एउटै भयो, उस्तै भयो, होइन त? अब ऊ चाहिँ के हुन्छ त? अब तीनवटा शब्दको वाक्य बनाऊ है। तीनवटा शब्दको वाक्य बनाउँदा ऊ काम गर्छ भयो है, ऊ काम गर्छ। अब यसको चाहिँ बहुवचन के हुने भयो त? ऊको बहुवचन चाहिँ उनीहरू भयो, हैन? उनीहरू काम गर्छन्। ल हेर्नुहोस् त, अघि ऊ मात्रै भएको हुनाले काम गर्छ भयो, अब बहुवचन भएपछि उनीहरू काम गर्छन् भयो, होइन त भाइ बहिनीहरू? हो, स्याबास। अब तपाईहरूले एक वचनका वाक्यलाई बहुवचन कसरी बनाउने भन्ने कुरा जानिसक्नु भएको छ। अब तपाईहरू यता हेर्नुहोस् त, अरू थप केही नमुना हामी हेरौँ त। 15 नम्बरमा हेर्नुहोस् त, उदाहरणमा दिए जस्तै वाक्य परिवर्तन गर्नुहोस्। एक वचन बहुवचन अघि हामीले सिके जस्तै भयो। उदाहरणमा के छ त? म पाठ पढ्छु, हामी पाठ पढ्छौँ। अब अभ्यासमा हेरौँ है त। क, म आमा बुबालाई सघाउँछु। अब यसको बहुवचन के हुने भयो त? हामी आमा बुबालाई सघाउँछौँ। अब अर्को प्रश्न हेर्नुहोस् त, ख नम्बर, तिमी कविता लेख्छौ। यसको बहुवचन के भयो त? तिमीहरू कविता लेख्छौ, होइन त? अब अर्को अभ्यास हेरौँ त, ग नम्बरमा, उनी असल छन्। उनीको बहुवचन अब के हुन्छ त? स्याबास, उनीहरू है। हेरौँ है त, उनीहरू असल छन्। अब घ नम्बरको प्रश्न हेर्नुहोस् त, ऊ सधैँ विद्यालय जान्छ। अब यसको बहुवचन बनाउँदा ऊको बहुवचन के हुने रहेछ? ऊको उनीहरू, उनीहरू सधैँ विद्यालय जान्छन्। विद्यार्थी भाइ बहिनीहरू, अब तपाईहरूले एक वचनका वाक्य बहुवचनमा बनाउन सक्नुहुन्छ, होइन त? कति सजिलो छ। धन्यवाद भाइ बहिनीहरू। अब हामी अर्को अभ्यास गरौँ है। ल विद्यार्थी भाइ बहिनीहरू, यहाँ एउटा सूचना छ, त्यो के रहेछ पढौँ है त। 16 नम्बरमा तलको सूचना पढ्नुहोस् र शिक्षकको सहयोगले यस्तै नमुना सूचना लेख्नुहोस् भनेको छ। अब पहिला यो सूचना चाहिँ के रहेछ पढौँ है त। सूचना म सँगसँगै पढ्नुहोस् है तपाईँहरू पनि। बराह क्षेत्र सुनसरीमा बस्ने 10 वर्षको समीर यादव नाम गरेको रातो कमिज र निलो सुरुवाल लगाएको बालक मिति 2077 साल 5 महिना, 5 महिना भनेको कहिले भाइ बहिनीहरू गर्नुहोस् त, वैशाख, जेठ, असार, साउन, भदौ, भदौ महिनाको 22 गते पाटनको कृष्ण मन्दिर घुम्न जाँदा हराएकाले भेट्नुहुने महानुभावले नजिकको प्रहरी चौकीमा खबर गरिदिनु हुन अनुरोध छ। रोशन यादव। यो चाहिँ रोशन यादवले आफ्नो छोरा समीर यादव हराएको बारेमा चाहिँ सूचना निकाल्नु भएको रहेछ। विद्यार्थी भाइ बहिनीहरू, यी सूचनाहरू चाहिँ कहाँ कहाँ पढ्न पाइन्छ, कहाँ कहाँ सुन्न पाइन्छ? तपाईहरूले सूचनाहरू सुन्नुभएको छ नि? कहाँ कहाँ सुन्नुभएको छ? स्याबास, रेडियोमा सूचना सुन्नुभएको छ, टेलिभिजनमा सूचना सुन्नुभएको छ, होइन? अनि सूचना पढ्ने पनि गर्नुभएको छ। ती पढ्ने सूचनाहरू चाहिँ कहाँ कहाँ हुन्छन् त भाइ बहिनीहरू? हो, ठिक भन्नुभयो तपाईँहरूले। विद्यालयको सूचना पाटीमा पनि सूचना हुन्छ, होइन? हाम्रो गाउँघरमा टोलमा पनि सार्वजनिक ठाउँमा पनि सूचना टाँसिएको हुन्छ, होइन? हो, पत्र पत्रिकामा पनि सूचना हुन्छ, होइन त भाइ बहिनीहरू? हो, म तपाईँहरूलाई केही केही सूचनाका नमुनाहरू देखाउँछु, हेर्नुहोस् है त। विद्यार्थी भाइ बहिनीहरू, यो एउटा पत्रिकामा भएको सूचनाको नमुना हो, है। यसमा के लेखिएको रहेछ? एकीकृत प्रवेश परीक्षाको अनलाइन आवेदन फारम भर्ने सम्बन्धी अत्यन्त जरुरी सूचना भन्ने रहेछ। अब यो सूचनामा के भनेको छ भन्ने कुरा यहाँभित्र लेखिएको छ। यो एउटा सूचनाको नमुना हो। यस्तै अरू पनि सूचना छ, हेर्नुहोस् है त। अर्को सूचना हेर्नुहोस् त, नेपाल सरकार अर्थ मन्त्रालय भन्सार विभाग त्रिपुरेश्वर काठमाडौँ। यो सूचनामा चाहिँ के लेखेको रहेछ भने भन्सार एजेन्टको लिखित परीक्षा कार्यक्रम स्थगित गरिएको सूचना भन्ने रहेछ। यो पनि अर्को सूचनाको नमुना भयो। अब अर्को सूचना हेर्नुहोस् त, जानकी गाउँपालिकाको रहेछ। अघि मैले भने नि फरक फरक ठाउँमा सूचनाहरू प्राप्त गर्न सकिन्छ भनेको थिएँ नि। यो चाहिँ जानकी गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय, दुर्गौली कैलाली, सुदूरपश्चिम प्रदेश, नेपाल। यहाँ चाहिँ के रहेछ? बोलपत्र स्वीकृतिको लागि आशयको सूचना भन्ने रहेछ। यो फरक खालको सूचना भयो। अर्को सूचना हेर्नुहोस् त, एउटा अर्को नमुना। यो चाहिँ वायु सेवा सञ्चालक सङ्घ नेपालको सूचना रहेछ। यस्ता विभिन्न सूचनाहरू चाहिँ हुन्छन्। यी सूचनाहरू चाहिँ कहाँबाट प्राप्त गरेको त? यो चाहिँ पत्र पत्रिकाबाट प्राप्त गरेको होइन त? हो। विद्यार्थी भाइ बहिनीहरू, अब यहाँ हामीले कुन कुन सूचना कहाँ कहाँबाट ल्याएका रहेछौँ एकचोटि हेर्नुहोस् है त। यो पहिलो सूचना एकीकृत प्रवेश परीक्षाको अनलाइन आवेदन फारम भर्ने सम्बन्धी अत्यन्त जरुरी सूचना भनेर अनलाइन फारम भर्ने बारेमा चाहिँ यहाँ मितिहरू पनि लेखिएका छन्, कहिलेदेखि कहिलेसम्म भर्ने भन्ने कुरा यो सूचनामा पढ्न सकिन्छ। यो एक किसिमको सूचना भयो। अर्को सूचना के रहेछ हेर्नुहोस् त, नेपाल सरकार अर्थ मन्त्रालय भन्सार विभाग त्रिपुरेश्वर काठमाडौँको सूचना रहेछ। अब यो सूचनाले चाहिँ के भनेको रहेछ भने भन्सार एजेन्टको लिखित परीक्षा कार्यक्रम स्थगित गरिएको सूचना रहेछ। अब त्यहाँ के के भएको रहेछ भन्ने कुरा चाहिँ हामी यो भित्र पढ्न सक्छौँ, पढेपछि हामीले थाहा पाउँछौँ, होइन त भाइ बहिनीहरू? अर्को सूचना हेर्नुहोस् त, जानकी गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय दुर्गौली कैलाली सुदूरपश्चिम प्रदेश नेपालको सूचना रहेछ। यसमा चाहिँ के कुरा रहेछ सूचनाको भने बोलपत्र स्वीकृतिको लागि आशयको सूचना भन्ने रहेछ। यस्तै गरी अर्को वायु सेवा सञ्चालक सङ्घ नेपालको अर्को सूचना रहेछ। त्यसमा चाहिँ अब यो फ्लाइटलाई सुरक्षित गर्नको लागि के गर्ने भन्ने कुरा यहाँ सूचनामा रहेछ। योबाट हामीले सूचनाहरू प्राप्त गर्न सक्छौँ, होइन त भाइ बहिनीहरू? यस्तै यस्तै अरू कस्ता सूचना हुन सक्छन् त? अर्को एउटा सूचना हेर्नुहोस् है त, यता हेर्नुहोस् त। अब सूचना यहाँ चाहिँ के को बारेमा रहेछ भने हाल विश्वमा फैलिरहेको कोभिड-19 को महामारी नेपालमा पनि बढिरहेको छ। कोभिड सङ्क्रमण भएमा रुगाखोकी लाग्ने, ज्वरो आउने, स्वाद र गन्ध हराउने जस्ता लक्षण देखिन्छन्। यस्तो अवस्थामा भिडभाडमा नजाने, यताउता जाँदा मास्क लगाएर मात्र जाने, खोक्दा वा हाच्छिउँ गर्दा हात वा रुमालले मुख छोपेर मात्र गर्ने र समय समयमा साबुन पानीले हात धुने गर्नुपर्छ। आफूलाई कोभिडको लक्षण देखिए जस्तो लागेमा नजिकैको स्वास्थ्य संस्थामा गएर जचाउन सबैका लागि यो सूचना जारी गरिएको छ। नेपाल सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय। विद्यार्थी भाइ बहिनीहरू, अर्को नयाँ सूचना थाहा पाउनुभयो। यो सूचना के को बारेमा रहेछ भन्नुहोस् त? स्याबास, अहिले विश्वमा फैलिरहेको कोभिडको सन्दर्भमा रहेछ। यो कोभिड हुँदाखेरि के के गर्ने, यसका लक्षण कस्ता हुन्छन्, ती लक्षण देखा परे के गर्नुपर्छ भन्ने कुरा चाहिँ सूचनामा उल्लेख गरिएको छ। यो सूचना चाहिँ कसले जारी गरेको रहेछ भाइ बहिनीहरू? नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जारी गरेको रहेछ। अब विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले पनि आफ्नो विद्यालयको बारेमा अथवा आफ्नो टोलमा सामुदायिक वनको बारेमा अथवा टोल सुधार समाजको बारेमा तपाईँहरूले पनि यस्तै खालको सूचना लेखेर आफ्ना शिक्षक अथवा आमा बुबालाई पनि देखाउनुहोस्। हस् भाइ बहिनीहरू, स्याबास, तपाईँहरूलाई धेरै धन्यवाद। अब हामी अर्को एउटा क्रियाकलाप गरौँ त। 17 नम्बरमा तपाईँलाई मनपर्ने चाडका बारेमा 5 वाक्यमा लेख्नुहोस्। तपाईँहरूलाई कुन कुन चाड मनपर्छ भन्नुहोस् त।
हो, दसैँ, तिहार, हैन, हाम्रा ठुला चाड हुन् नि त। अर्को माघे सङ्क्रान्ति, हैन, लगायत धेरै चाडहरू छन्। यहाँ एकजना बहिनीले लेख्नुभएको चाडको बारेमा लेख्नुभएको वाक्य हेरौँ है त। ल हेर्नुहोस् त, माघे सङ्क्रान्तिको बारेमा लेख्नुभएको रहेछ। के रहेछ त? मेरो नाम रमा कार्की हो। मलाई मनपर्ने रमाइलो चाड माघे सङ्क्रान्ति हो। यो चाड माघको 1 गते मनाइन्छ। यो दिनमा घिउ, तरुल, चाकु र खिचडी खाने चलन छ। यस दिन हाम्रो गाउँमा गोरु जुदाउने खेल हुन्छ। यो खेल मलाई धेरै रमाइलो लाग्छ। रमा कार्कीको गाउँमा त गोरु जुदाउने खेल पनि खेलिँदो रहेछ, खेल हुँदो रहेछ, हैन? त्यसैले उनलाई माघे सङ्क्रान्ति अति मन पर्दो रहेछ। मिठा मिठा खानेकुरा पनि खान पाइने रहेछ, खिचडी खान पाइने रहेछ, नौलो कुरा, हैन? हो, यस्तै गरी तपाईहरूले पनि वाक्य लेख्नुपर्छ। रमा कार्कीले लेखेको वाक्य कतिवटा रहेछ गनौँ है त भाइ बहिनीहरू। तपाईहरू पनि गन्नुहोस्, म पनि गन्छु है त। मेरो नाम रमा कार्की हो, पहिलो वाक्य। मलाई मनपर्ने रमाइलो चाड माघे सङ्क्रान्ति हो, दोस्रो वाक्य। यो चाड माघको 1 गते मनाइन्छ, तेस्रो वाक्य। यो दिनमा घिउ, तरुल, चाकु र खिचडी खाने चलन छ, चौथो वाक्य। यस दिन हाम्रो गाउँमा गोरु जुदाउने खेल हुन्छ, पाँचौँ वाक्य। यो खेल मलाई धेरै रमाइलो लाग्छ, छैठौँ वाक्य। अब यहाँ 6वटा वाक्य छ, हैन? माथि त 5वटा वाक्य लेख्नु भनेको थियो। विद्यार्थी भाइ बहिनीहरू, 5वटाबाट घटाउन चाहिँ मिल्दैन, पाइँदैन है। 5वटा भन्दा बढी 6वटा, 7वटा, 8वटा, तपाईहरूले जतिवटा वाक्य बनाउनु भए पनि हुन्छ। हस् भाइ बहिनीहरू, तपाईहरूले पनि आफूलाई मनपर्ने चाडका बारेमा रमा कार्कीले लेखे जस्तै गरी तपाईहरू पनि वाक्य लेख्नुहोस्। हस् भाइ बहिनीहरू, स्याबास। विद्यार्थी भाइ बहिनीहरू, आज हामीले रुचि र बानी विषय क्षेत्रको अभ्यास खण्डमा के के कुरा सिक्यौँ होला, सम्झनुहोस् त। स्याबास, मनपर्ने कुराहरूको बारेमा हामीले सिक्यौँ। त्यसपछि पाठलाई चिन्हको समेत प्रयोग गरेर, चिन्ह समेत प्रयोग गरेर शुद्धसँग कसरी लेख्ने भन्ने बारेमा सिक्यौँ। हामीले एक वचनका वाक्यलाई बहुवचनमा कसरी लेख्ने भन्ने कुरा पनि जान्यौँ, हैन? अनि त्यसपछि हामीले अरू के गर्यौँ सम्झनुहोस् त। हो, सूचनाको बारेमा पनि जान्यौँ। अनि त्यसपछि चाडबाडको बारेमा लेख्ने कुरा पनि जान्यौँ, होइन त भाइ बहिनीहरू? स्याबास, तपाईँहरूले जान्नुभएका कुरा कार्यपुस्तकमा, तपाईँहरूको कार्यपुस्तकमा पनि छ। यी कुरालाई अहिले भर्खर सिकेका कुरालाई कार्यपुस्तकको अन्त्यको पानामा सिकाइ श्रृङ्खला छ। यस सिकाइ श्रृङ्खलामा हेर्नुहोस् त, आज हामीले पाठ 15मा सिकेका कुरालाई मैले चिन्ह लगाए जस्तै तपाईँहरू पनि लगाउनुहोस् है। आज हामीले पाठ 13बाट सिकौँ, 14, 15, 16 र 17 समेत हामीले सिकिसकेका छौँ। आजको क्रियाकलापमा, आजको कक्षामा तपाईहरूले धेरै राम्रोसँग सिक्नु भएको छ। ती क्रियाकलापहरू तपाईहरूको कार्यपुस्तकमा छ। कार्यपुस्तकमा भएका क्रियाकलापलाई गरेर आफ्ना आमा बुबा, दाई दिदीहरूलाई पनि देखाउनुहोस् र नजिकमा रहनुभएका शिक्षकलाई पनि देखाउनुहोस् है। तपाईहरूलाई धेरै धेरै धन्यवाद। आजको कक्षामा तपाईहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो कक्षा यहीँ सकिन्छ। नमस्कार।